यदि तपाईँ चाहिँ 9जना चोरहरूसँग सङ्गत गर्दै हुनुहुन्छ, तपाईँ 9जना चोरहरूसँग चाहिँ हिँड्नुहुन्छ, खानुहुन्छ, बस्नुहुन्छ भने दसौँ चोर चाहिँ तपाईँ बन्नुहुन्छ। यदि तपाईँ चाहिँ 9जना धनी व्यक्तिहरूसँग सङ्गत गर्नुहुन्छ, 9जना चाहिँ धनी व्यक्तिहरूसँग बस्नुहुन्छ, उनीहरूको सङ्गत गर्नुहुन्छ भने दसौँ धनी व्यक्ति चाहिँ तपाईँ बन्नुहुन्छ। पोजिटिभ राम्रो कुराहरू गर्ने, राम्रो कुराहरू सोच्ने र एकदम राम्रो क्वालिटीको 9जना व्यक्तिहरूसँग तपाईँ सङ्गत गर्नुहुन्छ भने अब दसौँ राम्रो व्यक्ति, दसौँ पोजिटिभ, दसौँ सकारात्मक सोच्ने व्यक्ति चाहिँ तपाईँ बन्नुहुन्छ। के कुरा चाहिँ इम्पोर्टेन्ट छ तपाईँको लागि? नेगेटिभ कुराहरूले चाहिँ तपाईँलाई नेगेटिभ वेमा नै लान्छ, नेगेटिभ बाटोमा नै लान्छ। कहिलेकाहीँ चाहिँ हामीहरू अरूले भनेको भरमा, अरूले भनेको सुनेर, अरूलाई देखेर चाहिँ आफूले आफूलाई आफ्नो बारेमा चाहिँ जज गर्छौँ क्या। आफूले आफूलाई चाहिँ अरूहरूसँग तुलना गरेर, अरूलाई देखेर, अरूको कुरा सुनेर, अरूले भनेको भरमा चाहिँ हामी त्यसलाई विश्वास गरेर चाहिँ कहिलेकाहीँ हामी आफ्नो बारेमा चाहिँ आफूले आफूलाई जज गर्छौँ, आफ्नो बारेमा चाहिँ भन्छौँ क्या। जस्तै कुनै व्यक्ति आएर तपाईँलाई चाहिँ भन्छ कि त यस्तो देखिरहेको छ, त राम्रो छैन, नराम्रो छ भन्यो भने चाहिँ हामी त्यो कुरालाई चाहिँ कहिलेकाहीँ मानिदिन्छौँ क्या, विश्वास गरिदिन्छौँ कि अँ म अरे हो साँच्चै म नराम्रो देखिरहेको छु कि क्या हो, म यस्तो देखिरहेको छु कि क्या हो भन्ने चाहिँ हामीलाई डाउट हुन्छ क्या भित्रबाट। अनि तपाईँहरूले यो कुरा महसुस गर्नुभएको छ कि छैन? कहिलेकाहीँ कुनै व्यक्तिले चाहिँ तपाईँलाई वाउ तपाईँ क्या ह्यान्डसम, राम्रो देखिनु भएको छ भन्ने बित्तिकै तपाईँ भित्रबाट खुसी भएर आउँछ, तपाईँलाई खुसी लाग्छ। र यदि कुनै व्यक्ति चाहिँ आएर, कुनै मान्छे आएर तपाईँलाई भन्छ कि ए त यस्तो नराम्रो देखिरहेछ, त फोहोरी देखिरहेछ भन्ने बित्तिकै तपाईँलाई नराम्रो फिल भइहाल्छ क्या, भित्रबाट तपाईँलाई नरमाइलो नराम्रो फिल भइ नै हाल्छ। त्यही भएर तपाईँ के सुन्दै हुनुहुन्छ अरूबाट, के हेर्दै हुनुहुन्छ, अरूले भनेको कुराहरूलाई चाहिँ तपाईँ कसरी लिँदै हुनुहुन्छ त? अब यहाँनिर एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हामीहरू यो कुरामा चाहिँ एकदम सचेत रहनुपर्छ कि तपाईँको सङ्गत के छ, तपाईँको वरिपरि तपाईँको साथीभाइ, तपाईँको आफ्नो आफन्त, तपाईँको वरपर, तपाईँको छरछिमेक, तपाईँको वातावरण, तपाईँको समाज, तपाईँको सङ्गत कस्तो व्यक्तिहरूसँग छ त? तपाईँ कस्तो व्यक्तिहरूलाई चाहिँ फलो गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो कुरामा चाहिँ हामी एकदमै सचेत हुनुपर्छ। अहिले त अब झन् यो सोसल मिडियाको जमाना छ। सोसल मिडियामा अब तपाईँ कसलाई फलो गर्दै हुनुहुन्छ, तपाईँ कसलाई सुन्दै हुनुहुन्छ, कसलाई हेर्दै हुनुहुन्छ, यो कुरा एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट छ। अहिले अब सोसल मिडिया छ होइन, हामी चाहिने नचाहिने कुराहरूलाई चाहिँ हामी सुनेर हेरेर चाहिँ कहिलेकाहीँ हामी त्यही अनुसार एक्ट गर्छौँ, त्यही अनुसार चाहिँ हामी विश्वास गरेर चाहिँ त्यसमा हामी क्वेसन पनि गर्दैनौँ कि उसले सही भनिरहेछ या गलत भनिरहेछ। कसैले केही भनिरहेको हुन्छ सोसल मिडियामा, ओ यस्तो पो हो ओके भनेर चाहिँ हामी त्यसलाई विश्वास गरिदिन्छौँ क्या। कहिलेकाहीँ विश्वास गरेर चाहिँ हामी त्यही फलो गर्छौँ त्यो चिजलाई चाहिँ। त्यही भएर यो कुरा एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट छ। अहिले त अब सोसल मिडियामा कसले के भनिरहेको हुन्छ, कसले के गरिरहेको हुन्छ, अनि हरेक कुरा हेरिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ। हामीले गर्ने सङ्गत चाहिँ एकदमै म्याटर गर्छ, एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण छ यो कुरा चाहिँ। हामी कस्तो व्यक्तिहरूसँग चाहिँ हाम्रो सङ्गत छ, हामी कस्तो व्यक्तिहरूसँग चाहिँ हामी सङ्गत गरिरहेका छौँ, हाम्रो सङ्गतमा को छ भन्ने कुरा चाहिँ एकदमै यो चाहिँ महत्त्वपूर्ण पनि छ र एकदमै म्याटर गर्छ यो चाहिँ। यो कुरामा चाहिँ अब हामी सचेत हुनुपर्छ। यदि तपाईँ यो कुराहरूमा आफ्नो सङ्गतमा चाहिँ सचेत हुनु भएन र तपाईँ राम्रो सङ्गतमा हुनुहुन्छ कि नराम्रो, सही सङ्गतमा हुनुहुन्छ कि गलत सङ्गतमा हुनुहुन्छ भन्ने कुरो यो कुरामा चाहिँ हामी सचेत भएनौँ भने हामीहरू नराम्रो बाटोमा पनि जान सक्छौँ। नराम्रो सङ्गत गऱ्यौँ भने तपाईँ कस्तो व्यक्तिहरूलाई सुन्दै हुनुहुन्छ, कस्तो व्यक्तिहरूलाई हेर्दै हुनुहुन्छ, कस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँ फलो गर्दै हुनुहुन्छ, तपाईँको सङ्गत कस्तो छ, तपाईँ कस्तो व्यक्तिहरूसँग चाहिँ बस्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ, उठ्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ, बस्दै हुनुहुन्छ, त्यही अनुसार तपाईँ त्यस्तै बन्दै जानुहुन्छ। यदि तपाईँ चाहिँ 9जना चोरहरूसँग सङ्गत गर्दै हुनुहुन्छ, तपाईँ 9जना चोरहरूसँग चाहिँ हिँड्नुहुन्छ, खानुहुन्छ, बस्नुहुन्छ भने दसौँ चोर चाहिँ तपाईँ बन्नुहुन्छ। यदि तपाईँ 9जना नेगेटिभ मान्छेहरूसँग चाहिँ तपाईँ सङ्गत गर्दै हुनुहुन्छ, दुखी ब्रोक मान्छेहरूसँग चाहिँ तपाईँ सङ्गत गर्दै हुनुहुन्छ भने दसौँ दुखी, दसौँ ब्रोक, दसौँ कमजोर व्यक्ति चाहिँ अब तपाईँ बन्नुहुन्छ। यदि तपाईँ चाहिँ एकदम पोजिटिभ, राम्रो कुराहरू गर्ने, राम्रो कुराहरू सोच्ने र एकदम राम्रो क्वालिटीको 9 जना व्यक्तिहरूसँग तपाईँ सङ्गत गर्नुहुन्छ भने अब दसौँ राम्रो व्यक्ति, दसौँ पोजिटिभ, दसौँ सकारात्मक सोच्ने व्यक्ति चाहिँ तपाईँ बन्नुहुन्छ। त्यसैले सङ्गत चाहिँ एकदमै म्याटर गर्छ, सङ्गत एकदमै महत्त्वपूर्ण छ। एउटा भनाइ पनि छ, यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले धनी व्यक्तिहरूसँग सङ्गत गर्नुपर्छ। यदि तपाईँ गरिब व्यक्तिहरूसँग सङ्गत गरेर हिँड्नुहुन्छ भने तपाईँ कहिल्यै पनि धनी बन्न सक्नुहुन्न। तपाईँको दिमागले चाहिँ धनी बन्ने आइडियाहरू, धनी कसरी बन्ने भनेर चाहिँ कहिले पनि तपाईँको दिमागले चाहिँ सोच्न सक्दैन। यदि तपाईँ चाहिँ 9 जना धनी व्यक्तिहरूसँग सङ्गत गर्नुहुन्छ, 9 जना चाहिँ धनी व्यक्तिहरूसँग खानुहुन्छ, हिँड्नुहुन्छ, बस्नुहुन्छ, उनीहरूको सङ्गत गर्नुहुन्छ भने दसौँ धनी व्यक्ति चाहिँ तपाईँ बन्नुहुन्छ। यदि तपाईँ चाहिँ 9 जना गरिब व्यक्तिहरूसँग हिँड्नुहुन्छ, गरिब व्यक्तिहरूसँग सङ्गत गर्नुहुन्छ भने दसौँ गरिब व्यक्ति चाहिँ तपाईँ बन्नुहुन्छ। म्यासेज यही हो कि तपाईँहरू सधैँ आफ्नो बारेमा पोजिटिभ भन्नुहोस्, पोजिटिभ सोच्नुहोस् र पोजिटिभ गर्नुहोस्। सधैँ आफ्नो बारेमा सकारात्मक कुराहरू भन्नुहोस्, सकारात्मक कुराहरू सोच्नुहोस् र राम्रो सकारात्मक कुराहरू नै गर्नुहोस्। किनभने तपाईँ आफ्नो बारेमा के भन्नुहुन्छ, के सोच्नुहुन्छ एकदमै म्याटर गर्छ। यो चाहिँ तपाईँ आफ्नो बारेमा के भन्नुहुन्छ त्यो नै तपाईँ बन्नुहुन्छ, त्यही अनुसार तपाईँ एक्ट गर्नुहुन्छ, त्यो नै तपाईँको व्यवहारमा चाहिँ देखिन्छ। त्यसैले राम्रो व्यक्तिहरूलाई फलो गर्नुहोस्, पोजिटिभ सकारात्मक व्यक्तिहरूलाई फलो गर्नुहोस्, सकारात्मक कुराहरू, राम्रो कुराहरू सुन्नुहोस्, हेर्नुहोस्। जुन कुरा चाहिँ तपाईँलाई कामै छैन, कामै नलाग्ने कुराहरू चाहिँ नसुन्नुहोस्, नहेर्नुहोस्, त्यो चाहिँ कुनै कामै छैन। नेगेटिभ कुराहरूले चाहिँ तपाईँलाई नेगेटिभ वेमा नै लान्छ, नेगेटिभ बाटोमा नै लान्छ। त्यही भएर राम्रो कुरा सुन्नुहोस्, राम्रो कुरा हेर्नुहोस्, राम्रो कुराहरूलाई चाहिँ फलो गर्नुहोस्। के कुरा चाहिँ इम्पोर्टेन्ट छ तपाईँको लागि, तपाईँलाई के चिज चाहिँ काम लाग्छ त, त्यो चिजहरूलाई फलो गर्नुहोस्, हेर्नुहोस्, सुन्नुहोस् र आफ्नो जीवनलाई राम्रो बनाउनुहोस् र सधैँ खुसी र स्वस्थ रहनुहोस्। जय नेपाल।